त्रिभुवन विश्वविद्यालय आफैमा एउटा गौरव इतिहास बोकेको एउटा शैक्षिक संस्थाको रूपमा रहेको छ। यसका 62वटा आङ्गिक क्याम्पसहरू रहेको छ। वास्तवमा त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि स्ववियु चुनाव हुन सकिरहेको छैन। विगत 14 वर्षदेखिको स्ववियु चुनाव नहुँदाखेरि यो राष्ट्रलाई ठुलो जनशक्तिको ठुलो जनशक्ति
ल मिलाऊ।
ठुलो दक्ष जनशक्तिहरू गुमाउनु पर्छ। यस त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको यस महेन्द्र मोरङ क्याम्पसले विगतदेखि वर्तमानसम्म अहिलेसम्म आउँदाखेरि धेरै जनशक्तिहरू उत्पादन गर्छ। यही क्याम्पसमा विद्यार्थी राजनीतिबाट सक्रिय भएर राष्ट्रपति प्रधानमन्त्रीसम्म यस क्याम्पसले दिन सकिरहेको छ, दिइसकेको छ। यसै सन्दर्भको रहेको अहिले जुन चैत्र 5 गते हुन गइरहेको सोभि निर्वाचन सम्बन्धी विषयमा अनेरा सोभिबाट हाम्रा सचिवको उम्मेदवार रहनुभएका निर्मल भण्डारीसँग हामीहरू छोटो मिठो अन्तर्वार्ता लिइरहेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले हुन गइरहेको सोभि चुनाव चैत्र 5 गते हुन गइरहेको छ। तपाईँ पनि यस क्याम्पसमा लामो समयदेखि एउटा विद्यार्थी नेताको रूपमा क्रियाशील हुनुहुन्छ। एउटा विद्यार्थी नेताको रूपमा क्रियाशील हुँदाखेरि विद्यार्थीमा तपाईँ पनि एउटा लोकप्रिय विद्यार्थी नेताको रूपमा परिचित हुनुहुन्छ। यसैसँग तपाईँले अहिले जुन हुन गइरहेको सोभि चुनाव साथै विद्यार्थी राजनीति अवस्थामा तपाईँ रहँदाखेरि यस क्याम्पसमा तपाईँले के के कार्यहरू गर्नुभयो? विद्यार्थी माझ विद्यार्थीका आधारभूत आवश्यकताहरू विषयमा के काम गर्नुभएको छ, यसमा केही प्रश्न दिनुहोस्।
धन्यवाद। यो कार्यक्रममा बोल्न पाउँदा खुसी लागेको छ। वास्तवमा भन्नुपर्दा लामो समयदेखि सोभियो नहुँदाखेरि यहाँ चाहिँ अनेकौँ समस्याहरू यथास्थितिमा रहेका छन्। समस्याका समाधान हुन सकेका छैनन्। विद्यार्थीले राम्रो वातावरणमा पढ्न पाएका छैनन्, गुणस्तरीय शिक्षा प्राप्त गर्न सकेका छैनन्। शैक्षिक क्लास कक्षा कोठाभित्रको वातावरण र कक्षा कोठाभन्दा बाहिरको वातावरण पनि समस्याग्रस्त रहेको छ। त्यसलाई समाधान गर्न सक्छु जस्तो लाग्छ, त्यसकारण मैले सचिवमा उम्मेदवारी दिएको। अब कुरा रह्यो यसभन्दा अगाडि के के काम गर्नुभयो भन्नुभयो। मैले लामो समय, म 2072 सालमा यहाँ यो क्याम्पसमा प्रवेश गरेको थिएँ। त्यहाँ फर्स्ट इयरदेखि पढ्दै गर्दा अहिले मास्टर्स थर्ड सेमेस्टरसम्म आइपुग्दा चाहिँ म रेगुलर विद्यार्थी माझै छु। विद्यार्थीका अनेकन समस्याहरू छन्, त्यसलाई अहिले हामीले क्याम्पस प्रशासनलाई दबाब मात्रै दिन सक्छौँ नि त। वास्तवमा हामीले आफै निर्णय प्रक्रियामा नहुँदाखेरि हामीले अहिले दबाब मात्रै दिने हो। तर
किनभने तपाईँहरूको सङ्गठन अहिले यो सङ्गठन 14 बजे सङ्गठन पनि रहेको छ, विद्यार्थी सङ्गठन पनि।
विद्यार्थी चाहिँ आफ्नो प्रतिनिधिविहीन नेतृत्वविहीन अवस्थामा छन्। हामीले क्याम्पस प्रशासनलाई दबाब दिन्छौँ, तर त्यो काम समयमा हुन सकिरहेको अवस्था रहँदैन। त्यसकारण हामीले दबाब दिँदै गर्दा जति काम गर्न सक्यौँ, विद्यार्थीले जति सहज वातावरण पाए त्योभन्दा बढी चाहिँ सोभिउ भयो भने सोभिउले चाहिँ गर्न सक्छ, त्यहाँ आफ्नै एउटा निर्णय गर्ने अधिकार हुन्छ जस्तो लाग्छ। त्यसकारण म काम गर्न सक्छु सचिव पदमा रहेर जस्तो लाग्छ। त्यसकारण मैले उम्मेदवारी।
जस्तै तपाईँले अनेरा सोभिबाट सचिव पदको उम्मेदवार दिँदै गर्दाखेरि मानव तपाईँले भोलिको दिनमा विद्यार्थी माझ लोकप्रिय पनि हुन्छ। भोलि तपाईँले निर्वाचित भइसकेपछि के आफ्नो निर्वाचित भइसकेपछि यस क्याम्पसको लागि भौतिक विकासको लागि भनौँ होइन, पठन पाठनको लागि, शैक्षिक गुणस्तरको लागि तपाईँहरूको के एजेन्डा र के योजना रहेको छ?
सर्वप्रथम त विद्यार्थीले राम्रो वातावरणमा पढ्न पाउनुपर्छ भन्ने मान्यता राखेर म अघि बढेको हो। अब त्यो वातावरण भित्री वातावरण पनि हुनसक्छ, बाहिरी वातावरण पनि हुन्छ, प्रशासनिक वातावरण पनि हुनसक्छ, भौतिक वातावरण पनि हुनसक्छ, है, कक्षा कोठाभित्रको वातावरण पनि हुनसक्छ। राम्रो वातावरण हुनु पर्यो, जसरी हुन्छ विद्यार्थीले सहज वातावरणमा पढ्न पाउनु पर्यो भन्ने नै हो। मैले त्यसकै लागि काम गर्ने। जस्तो उदाहरणको लागि विद्यार्थीमा छात्रावासको व्यवस्था छैन, लाइब्रेरीमा अनेकन समस्याहरू छन्, बुक समयमा पाउने अवस्था छैन, छात्रवृत्तिहरू समयमा पाउने अवस्था छैन। ती सबै समस्याहरूलाई समाधान गर्ने हो। कक्षा कोठालाई एउटा सफा सुन्दर बनाउने हो, क्याम्पसलाई एउटा सुन्दर बनाउने हो, त्यो लक्ष्य राखेर अघि बढ्ने हो। त्यसका लागि काम गर्छु होइन, त्यसका कारण त्यो गर्न सक्छु जस्तो लाग्छ। त्यसकारण मेरो एजेन्डा चाहिँ त्यही छन्। अब शिक्षाको गुणस्तर वृद्धि गर्ने एउटा प्रमुख एजेन्डा रह्यो। जुन यो फी स्ट्रक्चर भित्रको विभेद छ, एउटै फ्याकल्टी पढ्ने, एउटै कोर्स पढ्ने विद्यार्थी बिच पनि फरक फरक फी तोकिएको छ, त्यो पनि आकाश पतालको छ। जस्तो बिबिएको 3,50,000 फी तोकिएको छ, बिबिएमको 2,90,000 तोकिएको छ। त्यही म्यानेजमेन्ट फ्याकल्टीकै बिबिएसलाई चाहिँ तपाईँलाई 40-45 हजार रुपियाँ छ। त्यो विभेद अन्त्य गर्नको लागि यो बाहिरी वातावरण जस्तो यो क्याम्पसबाट छिर्दै गर्दाखेरि एउटा खण्डहर जस्तो देखिने अवस्था छ अहिले क्याम्पस, यसलाई सुधार गर्न एउटा सरसफाइ पनि एउटा मुख्य कुराहरू हुन्छ। यसलाई सामान्य, अति सामान्य कुराहरूलाई चाहिँ सुरुमा सुधार गर्दै लग्यो भने क्याम्पस आफैमा एउटा, यो एउटा आफैमा विश्वविद्यालय हो, एउटा हाम्रो त्रिभुवन विश्वविद्यालयभन्दा पुरानो क्याम्पस हो यो है, विश्वविद्यालय स्थापना हुनुभन्दा अगाडि स्थापना भएको क्याम्पसलाई चाहिँ त्यो साख, त्यो गरिमा जोगाउनलाई चाहिँ सोभिउ आवश्यक छ, सोभिउमा सही नेतृत्व आवश्यक छ जस्तो लाग्छ।
यसै सन्दर्भमा कुरा गर्दा गर्दै अहिले म अब भौतिक विकास सम्बन्धी केही कुरा गर्न गइरहेको छु। भौतिक विकास सम्बन्धी तपाईँको बाटोघाटो रहेको छ यस महेन्द्र मोरङ क्याम्पसभित्र रहेको मूल गेटदेखि लिएर तपाईँको पश्चिम अन्तसम्म तपाईँको जुन बाटोको अवस्था एकदम जीर्णोद्धार रहेको छ, जताततै फोहोर, यो बाटो एकदम ऊ भएर बाटो जताततै फोहोरहरू भइरहेको छ। यो जुन बाटो तपाईँको जुन विस्तार गर्नको लागि वास्तवमा के गर्नुपर्छ र तपाईँहरूको जुन चुनावी एजेन्डा र तपाईँको जुन सङ्गठनबाट यो अहिले जुन यहाँको जुन बाटोको अवस्था सम्बन्धी तपाईँहरूको के योजना र के धारणा छ?
सर्वप्रथम त यो बाटो जस्तो क्याम्पसको गेट छिर्दै गर्दाखेरि बर्खामा डुबान हुने अवस्था छ, हिउँदमा धुलो आउने अवस्था छ। वास्तवमा बाटोको कुरा एकदम तपाईँले उठाउनु खुसी लाग्यो। यो 2065 सालमा लास्ट टाइम पछिल्लो पटक चुनाव भयो, त्यही चुनावबाट निर्वाचित कमिटीले चाहिँ मैले सुन्नमा आएअनुसार त्यो कमिटीले निर्माण गरेको यो बाटो हो, त्यो रुख बिरुवा त्यही कमिटीले रोपेको यो यता सुन्दर फुलबारी त्यति बेरै बनाएको। तर पछि सोभिउ नभइसकेपछि 14 वर्ष नहुँदासम्म, 14 वर्ष सोभिउविहीन हुँदाखेरि त अहिले त्यो फेरि पुरै जीर्ण अवस्था छ, भत्केर यस्तो खण्डहर जस्तो अवस्था छ नि त। अब यसलाई चाहिँ अब सोभिउ आयो भने सुधार गर्नुपर्छ, सोभिउ नहुँदा त यो गर्न सकिँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण जस्तो पनि देख्छु। यसो सुन्दैछु यो बाटोको कुरा गर्नुभयो तपाईँले, क्याम्पस गेटबाट छिर्दै गर्दा बजेट पनि परेको छ भन्ने कुरा आयो, नगरपालिकाले दिएको छ भन्ने पनि सुन्नमा आएको छ, समिति बनेको पनि भन्ने सुन्नमा आयो, तर कार्यान्वयन भएको अवस्था छैन। त्यस कारणले सोभिउ आवश्यक नै रहेछ। यो क्याम्पस प्रशासनलाई चाहिँ एउटा सही ट्र्याकमा हिँडाउनको लागि एउटा विद्यार्थीले आफ्नो प्रतिनिधि चुनेर पठाउनु पर्ने रहेछ भन्ने महसुस भइरहेको अवस्था छ। यो बाटो बनाउनुपर्छ, फुलबारी बनाउनुपर्छ, सुन्दर बगैँचा बनाउनुपर्छ, रुख बिरुवा रोप्नुपर्छ। यत्रो हामीसँग यो त 22 बिघा जग्गालाई चाहिँ सही सदुपयोग गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ फेरि सही नेतृत्व नै चाहिन्छ, विद्यार्थीले सही नेतृत्व नै चुन्नुपर्छ।
ल, कुरा गर्ने क्रममा हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यतिर आइसकेको हुनाले तपाईँ यस महेन्द्र मोरङ क्याम्पसबाट अन्द्रियास सोभिउबाट सचिवको उम्मेदवार रहनुभएको छ। तपाईँ जाँदा जाँदै तपाईँको जुन सङ्गठन र तपाईँको सङ्गठनको प्रतिनिधि सचिवको रूपमा तपाईँ यहाँ अध्ययनरत विद्यार्थीहरूलाई चैत्र 5 गते हुने चुनावको सन्दर्भमा के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण मतदाता विद्यार्थी साथीहरूलाई जहाँ भए पनि आफ्नो प्रतिनिधि चुन्ने यो अधिकारको सदुपयोग गर्न चाहिँ भोट दिन आउनु होला भन्न चाहन्छु। किनभने कति विद्यार्थीहरूलाई त भोट दिन आउँदिनँ भन्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु सोभिउको महत्त्व बुझिदिनुहोस्। त्यसकारण जहाँ भए पनि भोट दिन चाहिँ आउनुहोस्। बरु आउन समस्या छ भने हामी त्यो समस्या समाधान गर्नको लागि के छ त्यसलाई हामी प्रयत्न गर्नेछौँ, तर भोट दिन आउनुहोस् भन्न चाहन्छु। आएर पनि तपाईँले सही नेतृत्व चुन्नुहोस्, सही व्यक्तिलाई जिताउनुहोस्, सही व्यक्तिलाई मतदान गर्नुहोस् भन्न चाहन्छु। अहिले मैले धेरै कुरा केही पनि राख्ने, यति नै विद्यार्थीमा चाहिँ म अपिल गर्न चाहन्छु।
अन्तर्वार्ताको क्रममा तपाईँले आफ्नो व्यस्त समय दिनुभएकोमा अहिले व्यस्त समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँको यो अहिले हुन गइरहेको चुनावमा तपाईँको टिमलाई विजय होस् भन्ने हाम्रो अग्रिम शुभकामना छ। हाम्रो सामाजिक सञ्जालबाट तपाईँलाई के सन्देश दिन चाहन्छु?
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। तपाईँले यहाँ बोलाएर आफ्नो केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।